कम्तीमा आज पूर्वका जे जस्ता स्थितिहरू थिए, जसरी निर्वाचन प्रचार प्रसार भएका थिए, त्योभन्दा पृथक तरिकाले निर्वाचन प्रचार प्रसार हुन्छ।
Extreme Energy Drink.
र निर्वाचन प्रसार प्रसार हुँदाखेरि यदि ती विषयवस्तुहरूलाई यहाँहरूले आचारसंहिता उल्लङ्घन गरिदिनु भयो भने पहिला हामीले निर्वाचन कसुर तथा सजाय ऐनको सजाय सम्बन्धी व्यवस्थालाई अलि पछिबाट हेर्थ्यौँ, अहिले हामीले अग्रिम रूपमा ल्याएर आचारसंहितामै समेटिदिएको हुनाले उहाँहरूको उमेदवारी खारेज हुने आचारसंहिता उल्लङ्घन गर्नुभयो भने र त्यसको अतिरिक्त 6 वर्षसम्म पुनः पछि कुनै पनि राजनैतिक प्रतिस्पर्धामा भाग लिन नपाउने गरी आयोगले निर्णय गरेर उहाँलाई त्यस्तो स्वच्छ अवसरबाट वञ्चित पनि सम्म गर्न सक्छ। त्यसो भए हुनाले यी आदि विषयहरू मैले आयोगले विनम्रतापूर्वक आग्रह गरेको मात्रै हो, यसलाई अन्यथा परिभाषा गरेर नसोध्नु भनेर सबै सरकारवाला पक्षहरूलाई म आयोगको तर्फबाट अनुरोध पनि गर्छु।